लाग्छ यो कुनै कवाडी गाडी थुप्र्याउने मोटर ग्यारेज नै हो, जहाँ हरेक सरकारी भवनको परिसरमा यस्ता दृश्य सामान्य लाग्छन्। मन्त्रालयको नेतृत्व परिवर्तन, कर्मचारीको सरुवा तथा बढुवापछि सुरु हुने नयाँ गाडी किन्ने प्रवृत्तिका कारण सिंहदरबार परिसरमा वर्षौंदेखि सयौं पुराना सवारी साधन अलपत्र परेका हुन्। यसबाहेक विभिन्न गैर सरकारी संस्थाको सहायतामा सञ्चालित परियोजनाका लागि भन्सार छुटमा ल्याइएका गाडी पनि परियोजना सकिएपछि सम्बन्धित मन्त्रालयको जिम्मामा छाड्ने व्यवस्थाले पनि सिंहदरबारमा थोत्रा गाडीको संख्या बढेको हो। नयाँ सरकारका मन्त्री तथा उच्च पदस्थ कर्मचारीले निश्चित समयसम्म गुडेका पुराना गाडी चढ्न नमान्ने समस्या यसको अर्को कारण हो, जसले पुराना गाडी मर्मत गरेर चढ्ने भन्दा बढी नयाँ गाडी किन्ने प्रवृत्ति विकास गराइरहेको छ। सामान्यत भन्सार सुविधामा भित्रिएका गाडी कम्तीमा 20 वर्षसम्म नामसारी अथवा बिक्री गर्न नपाइने व्यवस्था छ। 20 वर्षसम्म लिलामी अथवा नामसारी नहुने भएपछि चल्दा चल्दैका गाडी अलपत्र छाडेर नयाँ गाडी किन्ने प्रक्रिया अघि बढ्छ। सरकार तथा विभिन्न परियोजनाका नाममा भित्रिएका गाडीले 20 वर्ष गुजारेपछि त्यसको व्यवस्थापन गर्ने प्रक्रिया बल्ल अघि बढ्छ, जुन आफैमा झन्झटिलो छ।
यो धेरै वर्षदेखि सिंहदरबार कम्पाउन्डभित्रको समस्या हो र यसलाई केही वर्ष अगाडिदेखि सिंहदरबार सचिवालय पुनर्निर्माण समितिले हेर्दै थियो। अहिले चाहिँ सम्बन्धित मन्त्रालय वा निकायहरूले आफै नै त्यसको व्यवस्थापन गर्नुपर्ने भन्ने कुरा आयो। तिनीहरूको लिलामी प्रक्रिया कहिलेकाहीँ चाहिँ विभिन्न कारणले अवरुद्ध हुन्छ क्या, त्यसकारण पनि एक दुई वर्ष रहन्छन्। त्यसै क्रममा हाम्रो कम्पाउन्डमा पनि एक दुईवटा गाडी छन्।
संघीय संसद सचिवालय, परराष्ट्र मन्त्रालय तथा गृह मन्त्रालयको हातमा सबैभन्दा बढी बिग्रेका गाडी थुपारिएका छन्। तर पदोन्नति लगत्तै कर्मचारीहरूमा नयाँ गाडीप्रति आकर्षण देखिने हुँदा सामान्य मर्मत गर्नुपर्ने अवस्थाका गाडी कवाडीको मूल्यमा समेत नबिक्ने हालतमा पुगेका छन्। परराष्ट्र मन्त्रालयले लिलामी गर्न मिल्ने गाडी व्यवस्थापनको काम भइरहेको जनाएको छ।
अहिले परराष्ट्र मन्त्रालय अन्तर्गत चाहिँ हाम्रा विभिन्न संख्याका गाडीहरू केही प्रयोगमा छन्, केही प्रयोग गर्न नसक्ने अवस्थामा भएर रहेको अवस्था छ। अब प्रयोगमा भएका त प्रयोगमा भइ नै हाले, प्रयोगमा नभएको चाहिँ अहिले चाहिँ को पछिल्लो तथ्याङ्कमा के रहेछ भने टोटल 15वटा गाडीहरू चाहिँ प्रयोग गर्न नसकिने अवस्थामा रहेछन् र तिनीहरू ग्यारेजमा थन्किएका छन्।
सरकारी कार्यालयमा थन्किएका पुराना सवारी साधन मर्मत हुने अवस्थाका भए मर्मत गर्न र मर्मत नहुने अवस्थामा भए तत्काल व्यवस्थापन गर्न तत्कालीन संसदको अर्थ समितिले सरकारलाई पटक पटक निर्देशन दिएको थियो। प्रधानमन्त्री कार्यालयले पनि यो बीचमा सबै मातहतका निकायलाई थोत्रा गाडी व्यवस्थापन गर्न निर्देशन दिएको छ। थोत्रा सवारी साधनलाई बोलपत्र आह्वान गरेर बिक्री वितरण गर्दा लट अनुसार वर्गीकरण गर्नुपर्छ। तर पटक पटक लिलामीका लागि सूचना निकाल्दा समेत लिलाम बिक्री नभएर थन्किएका यी गाडी सिंहदरबारकै लागि बोझ बन्न थालेका छन्। थोत्रा गाडीले सरकारी कार्यालयलाई थोत्रा गाडी थन्क्याउने कवाडी ग्यारेज बनाएका छन्। मुलुकको केन्द्रीय प्रशासनिक सचिवालय सिंहदरबार परिसर छिर्दा विभिन्न कार्यालय परिसरमा थोत्रा गाडीहरू प्रशस्त देखिन्छन्। लाग्छ यो सिंहदरबार होइन, यो गाडीको कवाडी ग्यारेज नै हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाको साथ अञ्जना लामिछाने, काठमाडौँ।